प्रभु तपाईँले सहायता गर्नुभएको छ। प्रभु मण्डलीका सम्पूर्ण तपाईँका छोराछोरीहरूलाई हजुरको हातमा राख्छौँ। वृद्ध आमा बुवालाई तपाईँको हातमा राख्छौँ। जवानहरूलाई तपाईँको हातमा राख्छौँ। सम्पूर्ण कुराहरूमा तपाईँ परमेश्वरमा अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुभएको होस्। प्रभुका आजको दिनमा जतिजना सङ्गतिको निम्ति यात्राहरू गर्नुहुन्छ, त्यो प्रत्येक यात्राहरूमा तपाईँ रहिदिनु भएको होस्। स्वर्गदूतको सुरक्षाहरू दिनुभएको होस्। प्रभु धन्यवाद तपाईँलाई, उचालिनुहोस्, तपाईँको महिमा भएको होस्। धन्यवाद परमेश्वर, जतिजना उपस्थित हुनुभयो, जतिजना आउँदै हुनुहुन्छ उहाँहरूलाई सहायता गर्नुभएको होस्। प्रभु आज बोलिने वचनहरूमा, आज गरिने स्तुति प्रशंसाहरूमा, आज उठाइने भेटीहरूमा, सबै कुराहरूमा तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्। तपाईँ परमेश्वर उचालिनुहोस्, तपाईँको महिमा भएको होस्, तपाईँको जय जयकार भएको होस्। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु जतिजनाले सुसमाचार सुनेका छन् ती मानिसहरू पनि जोडिन सकेका हुन्, ती मानिसहरू पनि आउन सकेका हुन्, ती मानिसहरूले पनि मुक्ति पाउन सकेका हुन्। प्रभु हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर तपाईँलाई, सबै कुरामा तपाईँको महिमा भएको होस्। प्रभु हामी सङ्गतिलाई सुरु गर्नको निम्ति गइरहेका छौँ। तपाईँ परमेश्वरले नै अगुवाई गर्नुभएको होस्, तपाईँले नै हामीलाई डोर्याउनु भएको होस्। प्रभु धन्यवाद तपाईँलाई। नानीहरूलाई तपाईँको हातमा राख्छौँ। यी नानीहरूलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद परमेश्वर। शैतानका कुनै पनि रणनीतिहरूलाई हामी येशू तपाईँको रगत लाउँदछौँ। त्यो 18:18 पद अनुसार हामी बाँध्दछौँ। प्रभु धन्यवाद तपाईँलाई। हाम्रो सम्पूर्ण समस्यालाई हामी त्यो क्रुसमा लान चाहन्छौँ। सबै कुराहरूलाई तपाईँको हातमा राख्न चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्, डोर्याउनु भएको होस् भन्दै यो प्रार्थना हजुरकै हातमा राख्छु येशू ख्रिस्टको नाममा, आमेन। हुन्छ, जय मसीह सबैलाई। हुन्छ, हामी केही कोरसहरू, केही भजनहरू गाएर परमेश्वरको महिमा गर्न सक्छौँ। आउनुहोस्, हामी केही कोरस गाउने भजन गाउँछौँ। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदैछ खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदैछ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको सबले भन भन प्रभु येशू ख्रीष्टको मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे मेरा हुँ येशू, मेरो लागि बौरी उठे मेरा हुँ येशू, म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खडा हुनेछौँ। त्यस पछाडि हामी रमाउँदै, हामी नाच्दै, गाउँदै, तालीहरू बजाउँदै, स्वरमा स्वर खोलिकन हामी परमेश्वरको महिमा गर्नेछौँ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। बाटो चाल्दछु येशूको नाउँमा, सबैले बाटो चाल्दछु येशूको नाउँमा, धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु, सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रेम गर्छु प्रभु सारा हृदयले, प्रेम गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। गाउँ हालेलुया येशूको नाउँमा, गाउँ हालेलुया येशूको नाउँमा, धन्यको भन्छु, स्तुतिमा गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर्न उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँलाई धन्यको अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सबैले लजाउँ है सियोनसम्म, लजाउँ है सियोनसम्म, लजाउँ है सियोनसम्म येशूको नगरमा। ओ जय हालेलुया, सबैले जय हालेलुया, जय हालेलुया, आनन्द मना। सियोनको राजा येशू, सियोनको राजा येशू, सियोनको राजा येशू, राज गर्दैछ। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द गाउँदै जाऊ सियोनमा, गाउँदै जाऊ सियोनमा, गाउँदै जाऊ सियोनमा, प्रेम येशू कहाँ। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। हात उचाल्दै हामी भन्नेछौँ, होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ, हाम्रो प्रभुलाई स्तुति हो। होसन्ना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, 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 महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ, हाम्रो प्रभुलाई स्तुति हो। महिमा येशू राजालाई। जय जयकार, जय जयकार, जय जयकार येशू राजालाई। जय जयकार, जय जयकार, जय जयकार येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ, हाम्रो प्रभुलाई स्तुति हो। जय जयकार येशू राजालाई। प्रशंसा येशू राजालाई, महिमा येशू राजालाई। आउनुहोस्, हामी यो बिहानी सृष्टिकर्ता परमेश्वर जसले हामीलाई बनाउनु भयो, त्यो परमेश्वरलाई धन्यवाद दिनेछु, कारण उहाँ चाहिँ धन्यवादको योग्यको हुनुहुन्छ। आराधनाको योग्यको परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। यस लोर्ड प्रभु, हामी यो बिहानी तपाईँलाई उचाल्छौँ, हामी तपाईँको महिमा गर्छौँ, कारण तपाईँ चाहिँ महिमाको योग्य हुनुहुन्छ। हामी तपाईँको आराधना गर्छौँ, कारण तपाईँ चाहिँ आराधनाको योग्य हुनुहुन्छ। उचालिनुहोस् प्रभु तपाईँ हाम्रो बिचमा, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस् प्रभु हाम्रो बिचमा। धन्यवाद परमेश्वर तपाईँलाई यो बिहानी दिनुभएको निम्ति। धन्यवाद परमेश्वर तपाईँलाई यो हृदय दिनुभएको निम्ति। धन्यवाद परमेश्वर तपाईँको प्रभु उपस्थितिको निम्ति। धन्यवाद परमेश्वर म जस्तो तुच्छ, म जस्तो पापीलाई प्रेम गर्नुभएको लागि। धन्यवाद परमेश्वर तपाईँ हाम्रो निम्ति त्यो क्रुसमा मर्नुभएको लागि। धन्यवाद परमेश्वर तपाईँ चाहिँ चिहानमा गाडिनु भएको निम्ति। धन्यवाद परमेश्वर तपाईँ तेस्रो दिनमा बौरी उठ्नु भएको निम्ति। तपाईँ चाहिँ मृत्युलाई जितेको परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद तपाईँलाई, तपाईँ जीवित परमेश्वर, हामी उचाल्छौँ तपाईँलाई।
तपाईँ महिमाको राजा, तपाईँ राजाहरूको राजा, तपाईँ जस्तो अरू कोही छैन प्रभु। उचाल छ उच्च स्थानमा ख्रीष्ट तपाईँ महान पुजारी, उचाल छ तपाईँलाई सबभन्दा माथि, पाउदानमा आउँछौँ आराधना गर्न येशू, पाउदानमा आउँछौँ आराधना गर्न येशू। उचाल छ उच्च स्थानमा ख्रीष्ट तपाईँ महान पुजारी, उचाल छ तपाईँलाई सबभन्दा माथि, पाउदानमा आउँछौँ आराधना गर्न येशू, पाउदानमा आउँछौँ आराधना गर्न येशू। तपाईँको सामुमा आउँछु। सबैले हामी भन्नेछौँ, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि डोल्छु, तपाईँको सामुमा आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि डोल्छु। गाउँदै येशू, थुमा येशू, थुमा येशू, जो मारिएको। हाम्रो हातहरू उचाल्दै हामी भन्न सक्छौँ, गाउँदै येशू, थुमा येशू, थुमा येशू, जो मारिएको। गाउँदै पवित्र येशू पवित्र, येशू पवित्र, जो मारिएको। Yes, Lord. तपाईँ पवित्र परमेश्वर जो हाम्रो निम्ति त्यो क्रुसमा मर्नुभयो। प्रभु धन्यवाद तपाईँलाई, म जस्तो अपवित्र मानिसलाई प्रेम गर्नुभएको निम्ति, म जस्तो अयोग्य मानिसलाई योग्यको बनाउनु भएको लागि धन्यवाद प्रभु, त्यो क्रुसमा तपाईँ मरिदिनु भएको लागि धन्यवाद परमेश्वर तपाईँलाई, तपाईँको नाउँ लिने योग्यको बनाउनु भएको लागि। उचालिनुहोस् तपाईँ, तपाईँ नै हुनुहुन्छ राजाहरूको राजा, तपाईँ नै हुनुहुन्छ प्रभुहरूका प्रभु। धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर, जो चाहिँ स्वर्ग अनि पृथ्वीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। धन्यवाद परमेश्वर, तपाईँलाई मानिस जातिलाई प्रेम गर्नुहुने परमेश्वर, मानिस जातिको पापको निम्ति त्यो रगत बगाउनु हुने परमेश्वर। धन्यवाद। यो बिहानी तपाईँ उचालिनुहोस्, तपाईँको महिमा भएको होस्, तपाईँको प्रशंसा भएको होस्।
धन्यवाद प्रभु तपाईँलाई यो सबै कुराहरूको निम्ति। तपाईँ उचालिनुहोस्, तपाईँको महिमा प्रशंसा जय जयकार भएको होस्। धन्यवाद। त्यो छोटो स्तुति प्रशंसा हजुरको हातमा राख्छौँ र बाँकी भागहरूलाई पनि तपाईँको हातमा राख्छौँ। माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। हुन्छ, फेरि पनि जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। विशेष गरी हामी साप्ताहिक सङ्गतिमा छौँ अनि तपाईँहरू सबैजनालाई होइन लगभग एक हप्ता पछाडि सायद हाम्रो भेट भइरहेको छ। हामी मुम्बईको यात्रामा थियौँ र हामी फाइनल्ली अस्तिको दिन हामी आइपुग्यौँ राति 10 बजे। अनि हामी आज सँगै हुन पाउँदाखेरि अत्यन्तै सुन्दर लागिरहेछ, खुसी लागिरहेको छ र तपाईँहरू सबैजनालाई स्वागत पनि भन्न चाहन्छु। र यो स्वागतकै क्रममा हामीसँग केही नयाँ पहिलोचोटि सङ्गतिमा हाम्रो केही पास्टरहरू हुनुहुन्छ, मिसनरीज्यूहरू हुनुहुन्छ र हामी उहाँहरूलाई स्वागत गर्नेछौँ। यो समय म कविराज दाईलाई अगाडि बोलाउन चाहन्छु। सन्चै हुन्छ सबैजना? कतिजना बिरामी हुन्छ हात उठाउनु त्यसरी भरे प्रार्थना गर्नु हुन्छ। यो समय हामी हाम्रो ग्रेटर ग्रेस चर्च ओखलढुङ्गाबाट हाम्रो आदरणीय पास्टर सुभाष श्रेष्ठज्यू यहाँ चाहिँ हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई हामी खदा लगाएर स्वागत गर्नेछौँ। ताली बजाउन सक्नुहुन्छ तपाईँले। त्यसै गरी हाम्रो बिचमा ग्रेटर ग्रेस ओखलढुङ्गैबाट हाम्रो पिटर राई भाइ हुनुहुन्छ। बाइबल कलेज सकेर उहाँ चाहिँ अहिले मिसन फिल्डमा हुनुहुन्छ। उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। त्यसै गरी हाम्रो बिचमा ग्रेटर ग्रेस पास्टरबाट पास्टर सन्तोषज्यू हुनुहुन्छ। उहाँलाई हामी ताली बजाएर खदा लगाएर स्वागत गर्नेछौँ। हुन्छ, त्यसै गरी हामी एकअर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। एकअर्कालाई फर्केर तपाईँले भन्न सक्नुहुन्छ, आजको सङ्गतिमा तपाईँलाई स्वागत छ, आजको सङ्गतिमा तपाईँलाई स्वागत छ।
आजको सङ्गतिमा स्वागत छ, सबैलाई स्वागत छ। जय मसीह।
हुन्छ, अत्यन्तै सुन्दर कुरा है, जब दाजुभाइ एकतामा बसेर परमेश्वरको महिमा गर्छन् भने त्यहाँ चाहिँ अत्यन्तै सुन्दर हुन्छ। अनि हामी यहाँ चाहिँ छौँ, हामी एउटै कुराको निम्ति यस ठाउँमा छौँ। हामी परमेश्वरको महिमाको निम्ति, हामी परमेश्वरको नाउँलाई उचाल्नको निम्ति, अनि उहाँको वचनबाट चाहिँ हामी होइन त्यहाँ चाहिँ अत्यन्तै उत्साहित हुनको निम्ति, भरिभराउ हुनको निम्ति हामी यस ठाउँमा छौँ। जब कुनै पनि एउटा सङ्गति हुन्छ भने त्यहाँ चाहिँ जब कुनै पनि एउटा मानिसले त्यहाँ चाहिँ वचन प्रचार गरिरहेको हुन्छ भने हामी त्यो वचनलाई उच्च ध्यान दिएर सुन्नेछौँ होइन। वास्तवमा आराधना भनेकै त्यही हो। अनि हामीले छोटो स्तुति प्रशंसा त गऱ्यौँ, अब हामी आराधना गर्नेछौँ परमेश्वरको होइन, उच्च ध्यान दिएर। अनि हामी हल्ला गर्ने छैनौँ। नानीहरूलाई हामी उहाँ पर सन्डे स्कुलमा पठाइदिन सक्छौँ। नानीहरूलाई त्यहाँ चाहिँ एकजनाले लिएर जान सक्नुहुन्छ। र हामीसँग आज 3जना वक्ता हुनुहुन्छ होइन। हामी ध्यान दिएर सुन्नेछौँ अनि त्यस पछाडि हामी सङ्गति पछाडि छलफल पनि गर्नेछौँ, ऱ्याप सेसनहरू गर्नेछौँ। तपाईँले त्यहाँ चाहिँ नबुझेको कुराहरू सोध्न सक्नुहुनेछ, तपाईँले नोट गर्न सक्नुहुनेछ। र यो समय हामी भेटेको वचनलाई हामी सुन्नेछौँ। र यो समय ओखलढुङ्गाबाट हाम्रो पिटर भाइ यहाँ हुनुहुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, जय सबैजनालाई। मेरो नाम सुनिसक्नुभयो, पिटर राई हो मेरो नाम चाहिँ। म चाहिँ ओखलढुङ्गा हाम्रो आदरणीय पास्टर सुभाष श्रेष्ठसँग भर्खरै 3-4 महिना जति भयो होला म Bible college Kathmandu Greater Grace काठमाडौँबाट मलाई पठाइएको, उता ओखलढुङ्गामा पठाउनु भएको थियो। अनि त्यहाँ हाम्रो पास्टर सुभाषसँगै हामी सेवकाई गरिरहेका छौँ। तपाईँहरूको प्रार्थनाको निम्ति धेरै धेरै धन्यवाद। एकदम अद्भुत सेवकाई भइरहेको छ त्यहाँनिर। अनि अझै पनि प्रार्थनाको अपेक्षा गर्दछौँ। हामी तपाईँहरूको निम्ति अनि तपाईँहरू हाम्रो निम्ति प्रार्थना गरौँ। हामी प्रार्थनामा चाहिँ ब्याटल खेल्नुपर्छ, तपाईँहरूको निम्ति हामी गर्छौँ अनि हाम्रो निम्ति चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। हुन्छ, हामी यहाँ तपाईँहरूको यो भेलालाई अनि यो सानो बच्चादेखि अनि वृद्ध अवस्थासम्मको यो जमातलाई देख्दाखेरि चाहिँ अनि सुन्दर स्तुति प्रशंसा चाहिँ मैले एउटा स्वर्गको महसुस गरेको थिएँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो है? मलाई चाहिँ त्यस्तो अनुभूति भइरहेको थियो। हुन्छ, हामी भेटीको वचन स्वरूप एउटा खण्डलाई हेर्नेछौँ। मलाकी 3:10 यो एकदम चर्चित खण्ड हो। तपाईँहरूले सायद धेरैचोटि सुन्नुभयो होला यस खण्डबाट पनि। म यसबाट तपाईँहरूलाई केही भेटीको विषयमा उत्साह दिन चाहन्छु। मलाकी 3:10 पुरानो करारको अन्तिम पुस्तक। यहाँनिर यस्तो लेखेको छ, सबै दसौँ अंशहरू भण्डार घरभित्र ल्याऊ र मेरो भवनमा भोजन रहोस्। अनि अब यसो गरेर मलाई जाँचेर हेर, तिमीहरूका निम्ति स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँै नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिन, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। हैन, परमेश्वरले यहाँ भन्नुभएको छ मलाई जाँचेर हेर भन्नुभएको छ। अनि हामी कसरी जाँच्न सक्छौँ त परमेश्वरलाई? हैन, परमेश्वरलाई हामी जाँच्न सक्छौँ त? हैन, परमेश्वरलाई हामी परीक्षा गर्न सक्छौँ त? हैन, परमेश्वर त सर्वज्ञानी हुनुहुन्छ, उहाँ त जहीँ पनि हुनुहुन्छ। हाम्रो वर्तमानदेखि हाम्रो भूतकाल अनि हाम्रो भविष्य सबै देख्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँलाई हामी जाँच्न सक्छौँ त? हैन, तर यहाँ भन्नुभएको छ नि त, हैन, मलाई जाँचेर हेर। अनि त्यस पछाडिको झन् सुन्दर खण्ड छ, हैन, सुन्दर शब्दहरू छ। म तिमीहरूलाई हैन आकाशको स्वर्गका झ्यालहरू खोलेर ठाउँै नहुने गरी म तिमीहरूलाई आशिष दिन्छु कि दिन्न, हैन, परम सेनाहरूका परमप्रभु भन्नुहुन्छ। अब परमेश्वरलाई कसरी हामी जाँच्न सक्छौँ भन्दाखेरि त्योभन्दा अगाडि एउटा जोक्स जस्तै है उदाहरण, एकजना म जस्तै जवान केटा थियो अरे कि, अनि उसले चाहिँ जहिले पनि हैन उसले विश्वास गरेदेखि ऊ हैन सायद 2-3 वर्ष भएको थियो होला विश्वास गरेको। अनि त्यो जवान केटाले चाहिँ जहिले पनि सङ्गतिमा 10 रुपियाँ भेटिहाल्थ्यो अरे कि, एक सबै उसमा के सङ्गतिमा चाहिँ 10 रुपियाँ भेटिहाल्थ्यो अरे। अनि एक दिन चाहिँ कस्तो भयो भन्दाखेरि चर्च आउँदै गर्दाखेरि उसँग 20 रुपियाँ पैसा थियो अरे। अनि 20 रुपियाँ गाडी भाडा लाग्यो अरे। अनि अर्को 1000 रुपियाँको नोट थियो अरे। अनि त्यसपछि अनि भेटी दिने बेला आइसक्यो अरे। अनि उसलाई चाहिँ के भयो भन्दाखेरि सधैँ 10 रुपियाँ हाल्थ्यो, अब यो 1000 रुपियाँको छुट्टा छैन, अनि के गरौँ, 1000 रुपियाँ हालौँ कि नहालौँ, हालौँ कि नहालौँ भयो अरे। अनि होइन सधैँ हालेको म त हाल्छु नै भनेर 1000 रुपियाँ पैसा हालिदियो अरे कि, होइन भेटी हालिदियो अरे। अनि त्यस पछाडि उदाहरण है, अनि ऊ स्वर्ग गएर उसको त्यो भेटीको त्यो उसले हालेको त्यो भेटीको त्यो उसहरू पेपर हेर्दाखेरि त्यहाँनिर सबै शनिबारको 10 रुपियाँ मात्रै छ अरे क्या। अनि त्यसपछि अनि त्यो केटाले भने अरे कि प्रभु मैले त एकचोटि 1000 रुपियाँ हालेको थियो त, अनि खोइ त यहाँ त 10 रुपियाँ मात्रै छ त भनेर छ क्या। अनि त्यो केटाले क्वेसन गरेछ अरे, अनि परमेश्वरले चाहिँ भन्नुभयो अरे, अनि तिमीले चाहेको त 10 रुपियाँ हो नि त होइन, तिमीले तिम्रो हृदयले चाहिँ 10 रुपियाँ दिन्छु भनेर दिन खोजेको थियो नि त, तर तिमीले 1000 रुपियाँ हाल्यौ, अनि त्यही भएर त्यो होइन 990 रुपियाँ चाहिँ क्यान्सल, अनि त्यो 10 रुपियाँ तिम्रो हृदयले चाहेको चाहिँ यहाँनिर मैले होइन टिपेर राखेको छु भन्नुभएछ क्या। अनि कस्तो सङ्कल्पले हामी दिन्छौँ क्या होइन भेटी। अनि परमेश्वरलाई जाँचेर हेर भनेको छ यहाँनिर। परमेश्वरलाई हामी कसरी जाँच्न सक्छौँ होइन, हामी कसरी जाँच्न सक्छौँ भन्दाखेरि जब हामी खुल्ला हृदयले दिन्छौँ भने त्यहाँनिर हामी परमेश्वरलाई जाँच्न सक्छौँ। अनि त्यसपछि हर्षका साथ दिन्छौँ भने चाहिँ त्यहाँनिर हामी परमेश्वरलाई जाँच्न सक्छौँ। अनि त्यसपछि निस्वार्थ साथ होइन, त्यो अघिको केटा जस्तै होइन, दिउँ कि नदिउँ होइन, दिउँ कि नदिउँ, हृदयमा मादल बजाउँदै होइन, होइन। अनि यसरी चाहिँ हामी परमेश्वरलाई दिन सक्छौँ। अनि यो तरिकाले जब हामी खुल्ला हृदयले दिन्छौँ भने, अनि हामी हर्षका साथ दिन्छौँ भने, अनि हामी निस्वार्थ साथ दिन्छौँ भने यसले चाहिँ स्वर्गका आशिषका झ्यालहरू खोल्छ होइन। यसले चाहिँ हाम्रो निम्ति स्वर्गका झ्यालहरू खोल्दछ। अनि त्यसपछि दोस्रो कोरिन्थी 9:7 भनेको छ नि त होइन, त्यहाँनिर करकापमा परेर होइन, होइन चित्त दुखाउँदै होइन, यसरी हामी दिन्छौँ भने चाहिँ यसले चाहिँ त्यो आशिषको झ्यालहरू चाहिँ बन्द गरिदिन्छ कि होइन। हामीले जति दिए पनि यसको चाहिँ कुनै भ्यालु हुने छैन, कुनै अर्थ नै हुँदैन। जब हामी करकापमा परेर अनि हामी चित्त दुखाउँदै ए कति दिनुपर्ने होइन, हिजो नि दिएको, अस्ति क्रिसमस टाइममै दिएको, फेरि न्यु इयरमा दिनुपर्ने होइन, यसरी दिन्छौँ भने यसले चाहिँ हाम्रो यो हाम्रो यो पृथ्वीको जीवनमा हामीलाई परमेश्वरको आशिषको आवश्यकता हुन्छ होइन। यो यस्तो हामी चित्त दुखाउँदै करकापमा पर्दै हामी दिन्छौँ भने यसले चाहिँ आशिषको झ्यालहरू बन्द गर्छ। तर त्यहाँनिर त परमेश्वरले भन्नुभएको छ नि त होइन, मलाई जाँचेर हेर, म स्वर्गका झ्यालहरू खोल्नेछु भने। अनि जब हामी खुल्ला हृदय र हामी हर्ष साथ दिन्छौँ भने, निस्वार्थ साथ दिन्छौँ भने यसले चाहिँ स्वर्गका झ्यालहरू खोल्नेछ। अनि त्यसपछि हर्ष साथ दिएको, खुल्ला हृदयले दिएको अनि निस्वार्थ साथ दिएको 2 रुपियाँ भेटीले नि होइन, परमेश्वरले त्यहाँनिर सानो भेटीले पनि मिसनको ठुलो ठुलो ढोकाहरू खोल्दछ। अनि होइन, तपाईँहरूले चाहनुहुन्न र होइन हाम्रो मिसनको होइन ढोका खुलेको, होइन हाम्रो मिसन सक्सेसफुल भएको तपाईँहरू चाहनुहुन्छ भने खुल्ला हृदयले दिनुहोस् होइन, हर्ष साथ दिनुहोस्, अनि त्यसपछि निस्वार्थ साथ दिनुहोस्। तपाईँको चाहे त्यो 1 रुपियाँ नै किन नहोस् होइन, त्यसले चाहिँ परमेश्वरले त्यो भेटीद्वारा चाहिँ परमेश्वरले ठुलो कार्यहरू गर्नुहुन्छ। अनि त्यही भएर परमेश्वरलाई हामी यसरी जाँच्न सक्छौँ। अनि अर्को पोइन्ट चाहिँ के हो भन्दाखेरि परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामी जान्दछौँ भने, अनि त्यसपछि म को हुँ भन्ने कुरा जान्छौँ भने, अनि त्यसपछि मिसन के हो भन्ने कुरा तपाईँ हामी बुझ्छौँ भने, हामी जान्छौँ भने, अब हामीलाई कसैले दशांश होइन भेटी यसरी दिनुपर्छ, यति दिनुपर्छ भनेर सिकाउनै पर्दैन। अनि तपाईँहरूले चिन्नु, मलाई विश्वास छ होइन, तपाईँहरूले परमेश्वरलाई चिन्नु भएको छ होइन, परमेश्वर को हुनुहुन्छ भनेर। अनि त्यसपछि म को हो होइन, तपाईँ आफैले आफैले चिन्नु भएको छ। अनि त्यसपछि मिसन के हो होइन, यो कुरा तपाईँहरूलाई थाहा छ, तपाईँहरूले चिन्नु भएको छ होइन, जान्नु भएको छ होइन यसको। अनि यी तिनवटा कुरा जान्ने व्यक्तिलाई चाहिँ होइन हामीले दशांश कसरी दिनुपर्छ होइन, हामीले भेटी कसरी दिनुपर्छ, किन दिनुपर्छ भनेर सिकाउन जरुरत छैन जस्तो लाग्छ होइन। तपाईँहरू पर्फेक्ट हुनुहुन्छ यसमा होइन, तपाईँहरू हुनुहुन्छ। अनि जसले परमेश्वरलाई हर्ष साथ दिन्छ, खुल्ला हृदयले दिन्छ अनि निस्वार्थ साथ दिन्छ, उसले स्वर्गमा मात्रै होइन, पृथ्वीमा पनि आशिषको महसुस गर्नेछ होइन। परमेश्वरले हामीलाई आशिष दिनको निम्ति उहाँ गरिब हुनुहुन्न होइन, उहाँ त धनवान हुनुहुन्छ। अनि त्यही भएर त्यो स्वर्गीयको होइन, त्यो स्वर्ग र पृथ्वीमा होइन दुवै यो अवसरलाई चाहिँ हामी नगुमाउँ, परमेश्वरको स्वर्गीय आशिषको होइन यो अवसरलाई नगुमाउँ। अनि त्यही भएर अनि परमेश्वरले भन्नुहुन्छ मलाई जाँचेर हेर होइन, अब हामी परमेश्वरलाई जाँच। अनि मलाई लाग्छ होइन ग्रेटर ग्रेस होइन पत्री तपाईँहरूको यो भेला, यो झुन्डले होइन तपाईँहरूले यो अवसरलाई गुमाउनुहुन्न, स्वर्गको आशिषलाई पनि अनि पृथ्वीको आशिषलाई पनि तपाईँहरूले महसुस गरिरहनु भएको छ, मलाई विश्वास छ। परमेश्वरलाई धन्यवाद भएको हुन्छ। जय मसीह।
ताली यति नै लोभ नगरौँ न ताली, प्रशंसा ठिकै छ होइन। हुन्छ, हामी भेटी पनि उठाइहाल्नेछौँ। भेटी उठाउनेछौँ। केटोलाई जस्तो अलमल चाहिँ नहोस्, खुजुरै भएन। पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। आमेन। हुन्छ, केही सूचनाहरू छन्। यो सूचनालाई हामी छोटो रूपमा म भन्नेछु। हामीसँग यो बाल संगतिको शिक्षक तालिमको निम्ति एउटा पत्र आएको छ। नेपाल क्रिस्चियन बाल शिक्षा संगति भन्नेबाट। यदि कोही जान चाहनुहुन्छ भने यहाँ चाहिँ जेठ 10 गते बिहिबार हुने रहेछ पत्री नमुना चर्चमा। तपाईँहरूले हामीसँग यदि कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरूले पास्टर कमल अथवा मलाई भेट्न सक्नुहुन्छ। यहाँ चाहिँ एक दिनको तालिम हुने रहेछ।
बिहान 7 बजे दर्ता शुल्क 200 रुपियाँ दर्ता शुल्क लाग्ने रहेछ। यो विषयहरूमा तपाईँहरू यदि बाल सङ्गतिको यो तालिम लिन जानुहुन्छ भने तपाईँहरूले कोही इच्छुक हुनुहुन्छ भने पास्टर कमल अथवा मलाई भेट्न सक्नुहुन्छ। जेठ 10 गते बिहिबार। अनि अर्को एउटा सूचना के छ भने धरमपुर मण्डलीमा चाहिँ त्यहाँ चाहिँ भवन उद्घाटन हुँदैछ, नयाँ भवन है। अनि उहाँहरूले हामीलाई पहिले पनि पत्र काट्नु भएको थियो त्यहाँ चाहिँ उपस्थितिको निम्ति र केही प्रार्थनासहित भेटीको निम्ति होइन, आर्थिक सहयोगको निम्ति त्यहाँ चाहिँ हामीलाई पत्र काट्नु भएको थियो। अनि मैले यो सूचना गरेको पनि थिएँ। अनि यदि कसैले तपाईँहरूले दिन चाहनुहुन्छ भने त्यो मण्डलीको निम्ति तपाईँहरूलाई खुल्ला हृदयले तपाईँहरू दिन सक्नुहुन्छ। सँगै हामी यहीँ मण्डलीबाट पनि हामी केही भेटीहरू हामी दिनको निम्ति प्रार्थना गरिरहेका छौँ। र कति कति हो ठ्याक्कै मैले बिर्स्यौँ। बिहिबार, यही बिहिबार है, यही आउने बिहिबार चाहिँ त्यहाँनिर मण्डली भवन उद्घाटन कार्यक्रम रहेको छ। तपाईँहरू यदि जान चाहनुहुन्छ भने हामीलाई नै सम्पर्क गर्नुहोला। त्यहाँ चाहिँ हामी जान सक्छौँ त्यहाँ गएर, कारण उहाँहरूले पनि हामीलाई कतिपय कुराहरूमा साथ सहयोग गर्नुभएको छ होइन। र हामी त्यहाँ चाहिँ जान सक्छौँ, हामी भेटीहरू दिन सक्छौँ। यदि तपाईँहरूले दिन चाहनुहुन्छ भने हामीलाई भेट्न सक्नुहुन्छ। यहाँ चाहिँ कविराज दाईलाई तपाईँहरूले भेट्न सक्नुहुन्छ यदि पर्सनल रूपमा तपाईँहरूले दिन चाहनुहुन्छ भने हुन्छ। विशेष गरी हामीसँग सूचनाहरू यथावत नै छन्। हरेक आइतबार हामी त्यहाँ चाहिँ पास्टर राजन नेउपानेद्वारा टिभी टुडे भन्ने च्यानलबाट चाहिँ प्रेमको सन्देश कार्यक्रम भइरहेको छ। तपाईँहरूले युट्युबमा गएर टिभी टुडे भनेर सर्च गर्नुभयो र प्रेमको सन्देश सर्च गर्नुभयो भने चाहिँ त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हरेक आइतबार, हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ। अनि यो हप्ताहरू रोकिएको थियो, तर घरेलु सङ्गति चाहिँ भइरहेको थियो। बाइबल कक्षाहरू सायद यो आउने सोमबारदेखि हामी सुरु गर्नेछौँ। र यो अस्ति कसकोमा भएको थियो? हाम्रैमा हो। अब कसकोमा हुन्छ? हाम्रो सुमन भाइको घरमा हामी यो सोमबार भेला हुनेछौँ। अनि त्यहाँ चाहिँ हामी या सधैँको समयमा हामी उपस्थित हुनेछौँ बेलुका 7 बजेदेखि। मङ्गलबार, हरेक मङ्गलबार त्यहाँ चाहिँ प्रेमको सन्देश पास्टर राजन नेउपानेद्वारा प्रचार प्रसारण भइरहेको छ रेडियो नेपालबाट। तपाईँहरूले त्यहाँ चाहिँ सुन्न सक्नुहुन्छ रेडियोबाट पनि, र अरूलाई पनि तपाईँहरूले सल्लाह दिन सक्नुहुन्छ सुन्नको निम्ति। र हरेक बुधबार पास्टर सेवेलीसँग जुन जुम मिटिङ हाम्रो भइरहेको थियो त्यो अहिले रोकिरहेको छ। अब सायद उहाँहरूले हामीलाई जानकारी दिनुहुन्छ कहिलेदेखि सुरु हुन्छ भनेर। त्यसपछि हामी त्यो ग्रुपमा तपाईँहरूलाई लिङ्क पठाउनेछौँ। र हरेक बिहिबार बाइबल कक्षा जुन भइरहेको थियो, जुन बिचमा रोकिएको थियो, र अब फेरि आउने बिहिबारदेखि त्यो सुरु हुनेछ। र हामीले जुन क्लासहरू गरिरहेका छौँ सबैजना तपाईँहरू बेलुका सदाको समयमा मण्डली भवनमै हामी उपस्थित भएर फेरि पनि बाइबल कक्षा हामी निरन्तर गर्नेछौँ। र अर्को कुरा चाहिँ के छ भने हरेक शुक्रबार जुन सुसमाचार प्रचारहरू भइरहेको छ त्यसलाई पनि हामी निरन्तरता दिनेछौँ। अस्तिको हप्ता मुम्बई जानुभन्दा अगाडि हामी त्यहाँ चाहिँ हामी एउटा घरमा गएका थियौँ, हामी सबैजना हामीले प्रचार गरेका थियौँ। फेरि पनि हामी यो आउने शुक्रबारदेखि हामी यसलाई कन्टिन्यू गर्नेछौँ। र हरेक शनिबार हाम्रो आराधना सङ्गतिहरू भइरहेको छ। र अर्को कुरा चाहिँ के हो भने हामीले चाहिँ झापामा पनि एउटा सङ्गति सुरु गर्न गइरहेका छौँ। त्यहाँ चाहिँ हामी अस्ति पास्टर कन्फरेन्समा हामीले एकजना हाम्रो पास्टर रमेश नेपालीज्यूको दिदीले विश्वास गर्नुभएको छ र त्यहाँ पनि हामी अब तुरुन्तै हामी यहीँबाट नै हामी जानेछौँ त्यहाँ सङ्गति दिनको निम्ति। हाम्रो ग्रेटर ग्रेस नयाँ झापामा हाम्रो सुरु हुन गइरहेको छ। तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनु होला। हामी त्यहाँनिर हामी पनि तपाईँहरू पनि हामीसँगै जोडिन सक्नुहुन्छ। त्यो जुन दिदीले विश्वास गर्नुभएको छ उहाँले चाहिँ निरन्तरता परमेश्वरलाई पछ्याउनको निम्ति कुनै पनि बाधा अवरोधहरू नआएको होस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनु होला। र धन्यवाद तपाईँहरूलाई मुम्बई कन्फरेन्सको निम्ति हाम्रो जुन यात्राहरू थियो, त्यो ट्रेनको यात्रा, बसको यात्रा, सबै कुराहरूमा परमेश्वरले सहायता गर्नुभयो। तपाईँहरूको प्रार्थनाको लागि पनि अत्यन्तै हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले कन्फरेन्समा अत्यन्तै सुन्दर कुराहरू सिकेका छौँ र त्यही कुराहरू हामी सिकाउनको निम्ति यस ठाउँमा छौँ। र तपाईँहरू मण्डली परिवारलाई मेरो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र हामी सिक्किम पनि गएका थियौँ र सिक्किममा पनि अत्यन्तै सुन्दर त्यहाँ चाहिँ सङ्गतिहरू भयो। त्यहाँ पनि सबै कुराहरू अत्यन्तै असलसँगले भयो। र त्यहाँ चाहिँ हामी पास्टर सन्तोष, पास्टर मार्शल अनि पोखराबाट राजदाई अनि म, हामी चारजना मात्रै गएका थियौँ। र त्यहाँ अत्यन्तै त्यहाँका आदरणीय विश्वासीजनहरूले अत्यन्तै अत्यन्तै सुन्दर ढङ्गले हामीलाई स्वागत गर्नुभयो। त्यहाँको विश्वासीहरूसँग हामीले सङ्गति गर्ने मौकाहरू पायौँ। त्यहाँ चाहिँ अत्यन्तै रमाइलो भएको थियो है। अनि सबै कुराहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ र यो समय हामी वचन नै सुन्न सक्छौँ र तपाईँहरू सबैजनाले ध्यान दिनुहोला। र हामीसँग अझै दुईजना आदरणीय व्यक्तित्वजनहरू हुनुहुन्छ। यो समय म गडगस पास्टरका पास्टर सन्तोषज्यूलाई बोलाउन चाहन्छु। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह, जय मसीह।
जय मसीह।
तपाईँहरूको जोसको निम्ति धन्यवाद। हुन्छ, सबै कुराहरू पास्टर विशालले बताइसक्नुभयो, मैले केही बताउनु पर्दैन होइन। वचनमा जानेछौँ। लुका 15 अध्यायको 11देखि 24 सम्म। आज हामी पिताको विषयमा अलिकति केही कुराहरू हेर्नेछौँ होइन, हाम्रो परमेश्वर पिताको विषयमा होइन। अनि बाइबलले हामीलाई एकदमै राम्ररी व्याख्या गरेको हामी देख्न सक्दछौँ। पिताको विषयमा हेर्नु पर्दाखेरि हुन्छ, हामी यसलाई पहिला पढ्नेछौँ है त। लुका 15 अध्यायको 11देखि 24 सम्म म पढ्नेछु, हजुरहरूले सुन्न सक्नुहुन्छ। अनि उहाँले भन्नुभयो, कुनै एउटा मानिसका दुई छोरा थिए। अनि तीमध्ये कान्छो चाहिँले आफ्ना बाबुलाई भन्यो, पिताजी, सम्पत्तिको मेरो भागमा पर्ने अंश मलाई दिनुहोस्। अनि उनले तिनीहरूलाई आफ्नो सम्पत्ति बाँडिदिए। अनि धेरै दिन नबितिकनै त्यो कान्छा छोरा सबै थोक जम्मा पारेर टाढो देशमा गयो र त्यहाँ विलासी जीवन बिताएर आफ्नो सम्पत्ति उडायो। अनि त्यसले सबै खर्च गरिसकेपछि त्यस देशभरि ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव पर्न थाल्यो। अनि त्यो गएर त्यस देशको एउटा नागरिक कहाँ टाँसियो। अनि उसले त्यसलाई आफ्ना खेतहरूमा सुँगुरहरू चराउन पठायो। अनि त्यसले सुँगुरहरूले खाएको ती कोसाहरूले आफ्नो पेट भर्ने लालसा गर्थ्यो, तर कसैले त्यसलाई दिँदैनथ्यो। जब त्यो होसमा आयो तब त्यसले भन्यो, मेरो पिताका कति ज्यालादार नोकरहरूले उब्रो पाप्रो हुने गरी रोटी पाउँछन्, तर म चाहिँ भोकले नाश भइरहेछु। म उठेर मेरा पिता कहाँ जानेछु र उहाँलाई भन्नेछु, पिताजी, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु र अब उसो तपाईँको छोरो भनिन लायकको म छैन। मलाई तपाईँका ज्यालादार नोकरहरूमध्ये एउटा बनाउनुहोस्। अनि उठेर त्यो आफ्नो बाबु कहाँ आयो, तर त्यो अझ धेरै टाढामै हुँदा त्यसका बाबुले त्यसलाई देखे र दयाले भरिए अनि दगुरेर गई त्यसलाई अँगालो हाले र त्यसलाई चुम्बन गरे। अनि त्यस छोराले उनलाई भन्यो, पिताजी, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु र अब उसो तपाईँको छोरो भनिन लायकको म छैन। र बाबु चाहिँले आफ्ना दासहरूलाई भने, सबभन्दा बढिया पोसाक निकाल र उसलाई पहिराइदेऊ अनि उसको हातमा औँठी र पाउहरूमा जुत्ता लगाइदेऊ अनि पोसिएको बाछा ल्याएर मार अनि खाऊ र आनन्द मनाऊ, किनभने मेरो यो छोरो मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ। अनि तिनीहरू आनन्द मनाउन थाले। आमेन। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ। यो वचनलाई तपाईँको हातमा राख्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज हामी अलिकति बाइबलले हामीलाई बताउँदछ हाम्रो परमेश्वर पिता कस्तो हुनुहुन्छ भन्ने विषयमा त्यो यस विषयमा अलिकति केही कुराहरू हेर्नेछौँ। याद छ कतिपय मानिसहरू पिता बुबा भन्ने शब्द सुन्ने बित्तिकै हैन धेरै रिसाउँछन्। मैले एक दुईजना मान्छेहरू भेटेको पनि छु हैन। किन भन्दाखेरि कारण पिताले जुन जिम्मेवारिता वहन गर्नुपर्ने थियो हैन, त्यो वहन चाहिँ नगरेको कारणले गर्दाखेरि हैन कतिपय अवस्थामा छोराछोरीहरूले धेरै दुःख पाउँछन्, कष्ट पाउँछन्। कतिपय अवस्थामा पिताहरू कस्ता हुन्छन् हैन, अत्यन्तै खराब हुन्छन्, दुष्ट हुन्छन्, जाँड रक्सी खाने, मात्ने, घरमा आउने, श्रीमान श्रीमती पिट्ने, छोराछोरी पिट्ने हैन, छोराले के खायो थाहा छैन, छोरीले के खायो थाहा छैन हैन, भोलि खानेकुरा छ छैन थाहा छैन, उनीहरूलाई केही पनि मतलब हुँदैन हैन। कतिपय अवस्थामा पिताहरू हामी हेर्छौँ भने यस्तो पनि हुन्छन् हैन। प्रायः कतिपय ठाउँमा संसारमा हामी हेर्छौँ भने अनेक कुराहरू देख्न सक्दछौँ। कारण हैन उनीहरूलाई पिताको जुन जिम्मेवारिता छ हैन, त्यो जिम्मेवारिता वहन नगरेको कारणले गर्दाखेरि हैन आज धेरै विवाहमा समस्या भएको पनि हामी देख्न सक्दछौँ। तर एउटा याद गर्नुहोस् त, एउटा पिताको जिम्मेवारिता जहिले पनि के हुन्छ भन्दाखेरि हैन उसले चाहिँ आफ्नो परिवारलाई प्रेम गर्नुपर्छ, हैन उसले वास्ता गर्नुपर्छ, हैन उसले सुरक्षा गर्नुपर्छ, हैन उसको एउटा कर्तव्य हो हैन आफ्नो छोराछोरीहरूलाई खुवाउने पियाउने देखि लिएर सबै कुराहरू गर्ने कार्य चाहिँ एउटा पिताले गर्नु पर्दछ। तर याद छ हाम्रो बाइबलको परमेश्वर अनि त्यस्तो खराब परमेश्वर, खराब पिता हुनुहुन्न हैन। बाइबलले हामीलाई स्पष्टसँग बताएका हामी देख्न सक्दछौँ। तपाईँले बाइबलभरि हेर्नुहुन्छ भने हैन हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भनेर स्पष्टसँग लेखिएको छ। अनि तपाईँले बाइबलमा हेर्नुहुन्छ भने लगभग थुप्रै उहाँको चरित्र हैन स्वभावको विषयमा हैन लेखेको हामी देख्न सक्दछौँ। त्यसमध्ये केही कुराहरू हैन बाइबलले हामीलाई बताउँदछ कि हाम्रो परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। हैन उहाँले जहिले पनि मानिसहरूलाई प्रेम गर्नुहुन्छ। हैन उहाँले यति धेरै प्रेम गर्नुहुन्छ हामी मानिसहरूलाई कि हामी पापी हुँदा हुँदै पनि हैन उहाँले चाहिँ हाम्रो लागि हैन आफ्नो एकमात्र जन्मिएको पुत्र चाहिँ हैन यो संसारमा दिनुभयो। किन यो दुष्ट अपराधी संसारमा हैन हामी सबै मानिसहरू चाहिँ पापी थियौँ हैन, दुष्ट थियौँ, अपराधी थियौँ, परमेश्वरको विरुद्धमा गइरहेका थियौँ, परमेश्वरदेखि अलग जीवन जिरहेका थियौँ हैन, हामी परमेश्वरको शत्रु भएर हैन संसारमा जिरहेका थियौँ। तर पनि हामी जस्तो पापीलाई हैन बचाउनको लागि हैन स्वर्ग लानको लागि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्र पनि तपाईँ र मेरो निम्ति बाँकी राख्नुभयो। उहाँले आफ्नो पुत्रलाई त्यो क्रुसमा दिनुभयो। र उहाँले हामी मानिसहरूलाई अत्यन्त धेरै प्रेम गर्नुहुन्छ। र उहाँ प्रेमिलो, उहाँसँग जहिले पनि प्रेम मात्रै निस्किन्छ। उहाँ कहिले पनि रिसाउनुहुन्न। हामी धेरैचोटि रिसाउँछौँ होइन, सबभन्दा धेरै होइन मै रिसाउँछु होइन, मलाई कसैले केही भन्यो कि रिस उठिहाल्छ होइन। तर याद गर्नुहोस् त होइन, बाइबलको परमेश्वर कहिले पनि रिसाउनु, उहाँसँग जहिले पनि प्रेम मात्रै निस्किन्छ, प्रेम होइन, उहाँले जहिले पनि प्रेम गर्नुहुन्छ। तपाईँले याद गर्नुहोस् त, हामी विश्वासीहरूले दिनमा हजारौँ गल्तीहरू गर्छौँ होइन, पापहरू गर्छौँ होइन, तर पनि उहाँले हामीलाई कहिले पनि तैँले यो किन गरिस् भनेर भन्नु, उहाँले हामीलाई सधैँ प्रेम गर्नुहुन्छ, सधैँ प्रेम गर्नुहुन्छ, सधैँ प्रेम गर्नुहुन्छ होइन। उहाँ क्षमाशील हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ होइन, उहाँ दयालु हुनुहुन्छ होइन, उहाँ कृपालु हुनुहुन्छ होइन, उहाँ चाहिँ वास्ता गर्ने हुनुहुन्छ होइन, उहाँ चाहिँ सुरक्षा दिने हुनुहुन्छ होइन, उहाँ चाहिँ प्रबन्ध गर्ने हुनुहुन्छ, उहाँ चाहिँ जुटाउने हुनुहुन्छ कि हाम्रो विश्वासी जीवनको हरेक पाइलामा होइन हामीलाई चाहिँ सहायता गर्ने परमेश्वर चाहिँ हाम्रो बाइबलको परमेश्वर हुनुहुन्छ। उहाँको हृदय होइन। अनि त्यस पछाडि हामी यो घटनामा जानेछौँ होइन। यो घटनामा हामी हेर्छौँ भने दुईवटा छोरा छ होइन, एउटा जेठा छोरा, एउटा कान्छा छोरा। अनि यहाँ कान्छा छोराले चाहिँ के भन्छ भन्दाखेरि आफ्नो पितालाई के भन्छ भन्दाखेरि, हे पिता होइन, यहाँनिर त लेख्दाखेरि पढ्दाखेरि त सरल तरिकाले पढ्छौँ होइन, अवश्य पनि त्यो कान्छा छोरा रिसाएको थियो, रिसाएर भनेको थियो होइन, मलाई मेरो सम्पत्ति दिनुहोस्, मेरो भागमा पर्ने सबै सम्पत्ति मलाई दिनुहोस् होइन उसले भन्छ। अनि भन्दाखेरि बाउले के भन्छ, एक शब्द पनि भन्दैन, तँलाई किन चाहियो, म तँलाई दिँदिनँ भन्दैन यहाँनिर है। र केही नभनिकन पिताले सबै कुराहरू बाँडिदिन्छ अनि आफ्नो भागमा परेको सम्पत्ति लगेर जान्छ अनि टाढो देशमा जान्छ, सुख विलासमा जीवन बिताउँछ होइन, सबै कुरा आनन्दमा होइन। त्यो पैसा त तर छ होइन, एक दिन त सकिन्छ होइन। अनि उसले एक दिन पो रमाइलो गर्छ, दुई दिन रमाइलो गर्छ, तिन दिन रमाइलो गर्छ, बिस्तारै बिस्तारै अनि त्यो सम्पत्ति, पिताबाट पाएको सम्पत्ति, त्यो पैसा सबै सिद्धिन्छ। सिद्धे पछाडि के गर्ने त?
साथीभाइले छोड्छन्, सबै कुराले छोड्छन्, खानेकुरा हुँदैन, अब के गर्ने त? अनि उनले चाहिँ एउटा सुँगुरको चारो खुवाउने काम गर्दछ, होइन। एउटा सुँगुर पालनमा चाहिँ उसले काम पाएको घटना चाहिँ हामी यहाँ देख्न सक्दछौँ। अनि त्यो समयमा उसको चेत खुल्छ, अनि खुले पछाडि उसले भन्छ, होइन, अब म यसो गर्नेछु, होइन, यसो गर्नेछु, म मेरो पिता कहाँ जानेछु, म एउटा नोकर जसरी बस्नेछु भनेर उसले त्यहाँ भन्छ। हामी पनि थाहा छ, हामी पाप गर्छौँ, गल्ती गर्छौँ भने हामी गल्तीको महसुस गरे पछाडि के भन्छौँ, म यसो गर्छु त्यसो गर्छु भनेर भन्छौँ नि, होइन। त्यस्तै यहाँ छोराले पनि त्यही भन्छ। त्यस पछाडि ऊ आफ्नो पिता कहाँ आउँछ र आउँदाखेरि याद गर्नुहोस् त, यहाँ पिताको हृदयलाई हामी यहाँनिर देख्न सक्दछौँ। अनि त्यस पछाडि तपाईँले 20 पदमा हेर्नुहुन्छ भने त्यो छोरा चाहिँ पिता कहाँ फर्केर आउँछ, तर धेरै टाढो हुँदाखेरि नै, याद गर्नु त, सुँगुरको चारो खाने मान्छे, सुँगुरको पालनमा चाहिँ काम गर्ने मान्छे राम्रो होला त, होइन? जताततै फोहोरै फोहोर, लुगा पनि फोहोरै फोहोर थियो होला, नङहरू यति लामो, कपाल पनि झ्याप्ले, होइन, हेर्दाखेरि पनि चिन्दै नचिन्ने जस्तो, होइन। तर यहाँ पिताले चाहिँ अनि त्यो छोरो टाढो हुँदाखेरि नै अनि त्यो छोरालाई देख्छ। अनि त्यस पछाडि हेर्नुहोस् 20 पद, अनि उठेर त्यो आफ्नो बाबु, तर त्यो अझ धेरै टाढामै हुँदा त्यसका बाबुले त्यसलाई देखे। अनि देखे पछाडि चाहिँ दयाले भरिन्छन् यहाँनिर पिता, दयाले भरिन्छन्, होइन, दयाले। यो विषयमा हेर्दाखेरि एउटा शारीरिक पिताको विषयमा पनि कुरा गर्न मन लाग्यो। एउटा पिताले चाहिँ आफ्नो छोराछोरी जति ठुलो भए तापनि सानै देख्छन् उनीहरूले, के उसले नराम्रो काम गल्ती गरे तापनि यसले केही गरेको छैन, होइन, क्षमा भन्ने कुराहरू हुन्छ नि त। त्यस्तै त्यो छोरो धेरै टाढो हुँदाखेरि नै यहाँ पिताले देख्छन्, त्यस पछाडि उनी दयाले भरिन्छन्। अनि त्यस पछाडि गएर अँगालो हाल्छन्, अँगालो हालेर चुम्बन गर्छन्, होइन, चुम्बन गर्छन्, होइन, चुम्बन गर्छन्। त्यहाँनिर हामी हेर्छौँ भने पिताले कहिले पनि भन्दैनन्, त फटा, तैँले पैसा उडाइस्, मेरो सम्पत्ति उडाइस्, सबै खत्तम पारिस्, होइन। तर यहाँनिर पिता जान्छन्, दगुर्छन्, अँगालो हाल्छन्, चुम्बन गर्छन्, होइन, एकअर्का बिच। अनि त्यस पछाडि तलतिर गएर हामी हेर्छौँ भने अनि त्यस पछाडि 22 पदमा, तर बाबु चाहिँले आफ्नो दासहरूलाई भने, सबैभन्दा बढिया पोसाक निकाल। सबैभन्दा बढिया भन्नु मतलब सबैभन्दा ठुलो पोसाक, सबैभन्दा असल राम्रो पोसाक, जुन चाहिँ छोराले बाहेक लाउँदैन, होइन, कुनै पनि त्यहाँ नोकरहरूले लाउँदैनन् त्यो लुगा। त्यो पोसाक निकाल, अनि त्यस पछाडि उसलाई पहिराइदेऊ, अनि उसको हातमा औँठी अनि पाउहरूमा जुत्ता लगाइदेऊ। त्यस पछाडि अन्तिममा पोसिएको बाछा ल्याएर मार अनि खाउँ र आनन्द मनाऊ। यो पोसिएको बाछा भन्नुको मतलब चाहिँ त्यहाँनिर चाहिँ अत्यन्तै वरिष्ठ पाहुनाहरू आउँदाखेरि चाहिँ उनीहरूलाई त्यो पोसिएको बाछा मारेर चाहिँ स्वागत गर्ने प्रचलन थियो, आनन्द मनाउने प्रचलन थियो। त्यही चाहिँ यहाँ होइन छोरालाई गरेको तपाईँ र मैले देख्न सक्छौँ। हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, बाइबलको परमेश्वर। याद गर्नुहोस् त, मैले अघि पनि भने कि हामी दिनमा हजारौँ पापहरू गर्छौँ, गल्तीहरू गर्छौँ, यतिसम्म कि कतिपय अवस्थामा हामी परमेश्वरदेखि एकदम टाढाको जीवन जिउँछौँ, ब्याकस्लाइडको जीवन जिउँछौँ, परमेश्वरदेखि अलगको जीवन जिउँछौँ। र पनि परमेश्वरले हामीलाई कहिले पनि होइन, कहिले पनि होइन तैँले किन यस्तो गरिस् भन्नु। उहाँले हामीलाई जहिले पनि प्रेम गर्नुहुन्छ, होइन, उहाँले हामीलाई जहिले पनि अनुग्रह दिनुहुन्छ। याद गर्नुहोस् त, यदि हामीले गल्ती गरे, हामीले दिनमा एउटा मात्रै गल्ती गऱ्यौँ भने पनि होइन, पाँचवटा मात्रै गल्ती गऱ्यौँ भने पनि 10 दिनमा हप्तामा हामी कति गल्तीहरू गर्छौँ, कति पापहरू गर्छौँ, अनगिन्ती पापहरू हामी विश्वासीहरू भएर पनि गर्छौँ। र परमेश्वरले हाम्रो विश्वासीको पापलाई कहिले पनि हेर्नुहुन्न, कारण हामीलाई चाहिँ होइन येशू ख्रीष्टभित्र होइन, कलस्सी 3 अध्यायको 3 पदले भन्छ हामी चाहिँ येशू ख्रीष्टभित्र लुकाइएका छौँ, होइन, हामी येशू ख्रीष्टभित्र छौँ। किन भन्दाखेरि येशू ख्रीष्टले त्यो कलवरीको क्रुसमा सिद्ध्याउनु भएको कार्य अनि बगाउनु भएको रगतद्वारा हाम्रो सम्पूर्ण होइन मानिसको पाप क्षमा भएको छ। र अब हामी येशू ख्रीष्टभित्र लुकाइएका छौँ, होइन, यो चाहिँ हाम्रो पद हो, पोजिसन हो, हामी चाहिँ येशू ख्रीष्टभित्र छौँ, होइन। त्यही भएको कारणले गर्दाखेरि उहाँले हामीलाई कहिले पनि होइन दण्ड दिनुहुन्न, कहिले पनि हामीलाई प्रश्न गर्नु यहाँ हराएको छोरालाई किन तैँले यस्तो गरिस् हो, होइन। त्यहाँ हामीले कति अवस्थामा जानी जानी गरौँला पापहरू, कहिले अवस्थामा अन्जानमा गरौँला, तर केही छैन। तपाईँ जस्तो हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ होइन, त्यही अवस्थामै परमेश्वर कहाँ फर्केर आउनुहोस्। अनि उहाँले चाहिँ तपाईँलाई स्वीकार्नको निम्ति सधैँ तयार हुनुहुन्छ। उहाँले तपाईँको पापलाई कहिले पनि हेर्नुहुन्न।
कारण उहाँ चाहिँ अनुग्रही होइन परमेश्वर भएको हामीले देख्न सक्दछौँ। त्यसकारण हामी विश्वासीले यो पिताको हृदयलाई अनुभव गरौँ। अनि जब हामी यो अनुभव गर्छौँ भने होइन, अन्तमा एउटा पदलाई हामी हेरेर अन्त गर्नेछौँ। तीतस 2 अध्यायको 12 पदलाई हामी यसलाई पढ्नेछौँ। मैले अलिकति व्यवहारिक कुरा जोड्न चाहेको। तीतस 2 अध्यायको 11 पद, किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरूको कहाँ देखा परेको छ र हामीलाई यो सिकाउँछ, अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ। मैले भन्न खोजेको कुरा के भन्दाखेरि, अब त्यो हराएको छोरो जब फर्केर आयो अनि उसले पिताको हृदयलाई जान्यो, होइन, बुझ्यो। अनि अब त्यो मलाई जहाँसम्म लाग्छ अब त्यो फेरि कहिले पनि उसले चाहिँ त्यस्तो गरेन। ऊ कहिले पनि त्यो सुँगुरको चारो खान गयो, उसले कहिले पनि विलासीको जीवन चाहिँ उसले फेरि कहिले पनि भन्दैन कि पिता मेरो सम्पत्ति दिनुहोस् म जान्छु, होइन, उसले चाहिँ कहिले पनि भन्दैन। तर उसले अब के भन्छ, म चाहिँ एउटा नोकर जसरी म तपाईँको सेवा गर्न चाहन्छु। हाम्रो विश्वासी जीवन पनि त्यही हो। जब हामी पिताको हृदयलाई बुझ्दछौँ, जान्दछौँ, त्यो अनुग्रहलाई जान्दछौँ, बुझ्दछौँ, होइन, परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा गर्छौँ भने अब हामी यो संसारमा परमेश्वरको निम्ति जिउँछौँ, अब विलासी जीवन जिउँदैनौँ, तर परमेश्वरको निम्ति एउटा भक्तिपूर्ण जीवन जिउँछौँ, उहाँको सेवा गर्छौँ। र परमेश्वरले हामी विश्वासीहरूबाट यही कुरा चाहनुहुन्छ, होइन, हरेक विश्वासीले हामीले परमेश्वरको सेवा गरेको चाहनुहुन्छ। आमेन। हुन्छ, जय मसीह।
हुन्छ, हामीले अद्भुत कुराहरू सुनेछौँ र फेरि पनि हामी वचनै सुन्नेछौँ। होइन, ग्रेस चर्च ओखलढुङ्गाका पास्टर सुभाष श्रेष्ठज्यूलाई हामी स्वागत गर्नेछौँ ताली बजाएर।
सबैलाई जय मसीह। आरामै हुनुहुन्छ? आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि सँगै आदरणीय हाम्रो पास्टर कमल सर अनि विशाल सर अनि जति पनि मण्डलीको सदस्यहरू हुनुहुन्छ यहाँहरूलाई धन्यवाद अनि यो मौका, यो अवसरको निम्ति। हुन्छ, हामीले वचनहरू सुनिसकेका छौँ आदरणीय पिटर भाइबाट, आदरणीय पास्टर सन्तोष भाइबाट हामीले परमेश्वरको वचनहरू, अद्भुत वचनहरू सुनेछौँ। म पनि तपाईँहरूलाई थोरै बाइबल खण्डहरूबाट छोटो कुराहरू बताउनेछु। हजुरहरूले मसँगै यो समय चाहिँ हामीले धेरैचोटि सुनिरहेको पदहरूबाट होइन, तपाईँहरूको बिचमा अद्भुत पास्टरहरू राखिदिनु भएको छ परमेश्वरले, जसले अद्भुत कुराहरू तपाईँहरूलाई सुनाउनुहुन्छ। अनि तपाईँहरूको लाइभहरू हामीले हेरिरहेका हुन्छौँ, जसले लाइभहरू गरिरहनुहुन्छ अनि हेरिरहेका हुन्छौँ। उहाँले धेरै कुराहरू बताउनु भएको हुन्छ अनि हामीभन्दा एकदमै उहाँहरू अब्बल हुनुहुन्छ प्रभुमा। उहाँहरूको तपाईँले गरिरहनुको मिसन एकदमै अब्बल छ। म केही वचनहरूबाट थोरै तपाईँहरूको बिचमा लिएर जान चाहन्छु। यो समय चाहिँ हजुरहरूले मसँगै यूहन्नाको पुस्तक 20 अध्याय हामी छोटो गरिकन यसलाई हेर्नेछौँ। यूहन्नाको पुस्तक 20 अध्याय हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी यहाँ 20 अध्यायको म केही थोरै खण्डहरू पढिदिनेछु। सरस्वती म 28देखि तलतिर पढिदिनेछु। यसरी 24देखि, उहाँ आउनुहुँदा 12 जना मध्ये एकजना दिदोमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएन। यसकारण अरू चेलाहरूले तिनीहरूलाई भने, हामीले प्रभुलाई देख्यौँ। तब तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा किल्लाहरूका डोबहरू देख्दिनँ र किल्लाका डोबमा मेरा औँलाहरू राख्दिनँ, उहाँको कोखामा मेरा हातहरू हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। 26 पद, 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्र थिए, थोमा पनि तिनीहरूसँग थिए, ढोकाहरू बन्द थिए। तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख, मेरा हातहरू हेर, तिम्रो हात बढाएर मेरा कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ। 28 पद, थोमाले उहाँलाई भने, मेरो प्रभु, मेरो परमेश्वर। अनि अन्तिम 29 पद, येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले मलाई देखेका कारणले मलाई विश्वास गरेका छौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। प्रभु हामी धन्यवाद दिन्छौँ हजुरको वचनबाट। प्रभु हामीलाई शक्ति, सामर्थ्य, साहस, हौसला प्रभु हजुरले दिनुहोस्। वचन रहस्य जान्न सकौँ। मण्डली परिवार आफैलाई सामर्थ्य दिनुहोस्, सहायता माग्छौँ यीशु प्रभुको नाममा, आमेन। जब हामीले वचन सुन्दै थियौँ, दिने कुराहरू हामी हेर्दै थियौँ, एउटा हृदयबाट दिने कुरा चाहिँ अद्भुत, जुन दिएको कारणले मण्डली स्थापना भएको छ। हजुर जतिजना यहाँ हुनुहुन्छ होइन, दिएको कारणले हामी यहाँ छौँ। जब हामी हेर्छौँ भने परमेश्वर पिताले आफ्नो येशू ख्रीष्ट दिनुभएको कारणले होइन हामी यहाँ छौँ। पवित्र आत्मा हामीसँग हुनुहुन्छ, उहाँले दिनुभएको कारणले यहाँ छौँ। अनि सँगै एउटा उडाउ पुत्रको विषयमा जब हामी हेरिरहेका थियौँ भने मैले यो विषयमा सोचिरहेको थिएँ कि जब हिब्रूको पुस्तक 10 अध्यायको 25मा होइन, हामी सबैलाई यो पदहरू कण्ठ छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ के एकसाथ भेला हुन छोड्दैनौँ होइन। तपाईँहरू यसरी सङ्गतिमा उपस्थित हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हो। होइन, यसरी हामी सङ्गतिमा भेटघाट हुनु, सङ्गतिमा उपस्थित हुनु चाहिँ जब हामी हिब्रू 10:25 हामीलाई बताउँछ कि हामी चाहिँ सङ्गतिमा चाहिँ भेला हुनु चाहिँ एकदम महत्त्व, भेला हुन चाहिँ नछोडौँ। प्रभुको दिन नजिक आइरहेका हुनाले एकले अर्कालाई प्रोत्साहन दिन नछोडौँ। जब हामी सङ्गतिमा यसरी भेला हुँदछौँ भने होइन, हामीले एकले अर्कालाई उत्साह पाउँदछौँ होइन, परमेश्वरको वचनबाट हामीले उच्च बल, उच्च सामर्थ्य, परमेश्वरको ज्ञानमा हामी थाहा गर्न सक्दछौँ। यहाँ हामी यो यूहन्ना 20 अध्यायमा गएर हेर्छौँ भने चाहिँ जब येशू ख्रीष्ट बौरी उठ्नु भएको छ, बौरी उठे पश्चात चाहिँ जब येशू ख्रीष्टको चेला दिदोमस भन्ने थोमा चाहिँ हामी धेरैचोटि येशू ख्रीष्टले आफ्नो उपस्थिति दिनुभएको छ होइन, उहाँ महिमित शरीरमा चेलाहरू कहाँ होइन, त्यहाँ मरियमहरू कहाँ देखा पर्नु भएको छ। तर दिदोमस भन्ने थोमा चाहिँ त्यो सङ्गतिमा उपस्थित भएको हामी देख्दैनौँ होइन। त्यो उहाँहरू चाहिँ एकदमै त्यति बेला त्यो समय चाहिँ डराएर कोठामा उनीहरू बसेर प्रार्थना गरिरहेका कुराहरू थाहा पाउँछौँ, भयभीत भएर होइन। हाम्रा गुरुलाई त, हाम्रो जसले हामीलाई पछ्याएका थियौँ उहाँलाई त अब उनीहरूले मारे होइन, अब हामी कसरी यो, अब उनीहरूले हामीलाई पनि मार्छन् भनेर एकदम डराएर उनीहरू कोठामा रहिरहेको अवस्थामा येशू ख्रीष्टले होइन तिमीहरूलाई शान्ति भनेर येशू ख्रीष्टले आफ्नो महिमित शरीरमा होइन उहाँ चेलाहरू कहाँ देखा परिरहनु भएको अवस्थामा हामी हेर्छौँ भने यो दिदोमस भन्ने थोमा चाहिँ हामी देखिरहेका छैनौँ। हामी चाहिँ यो सङ्गतिबाट यो परमेश्वरको येशू ख्रीष्टको उपस्थिति होइन त्यो महिमित शरीरले चाहिँ उसले देख्न पाएका छैनन्। जब हामी उसले नदेखेको कारणले के गर्दैछन्, यहाँ शङ्का गर्दैछन्, चेलाहरूले भन्दैछन्, अरू भाइहरूले भन्दैछन् कि हामीले त येशू ख्रीष्टलाई देख्यौँ होइन, उहाँ त बौरी उठ्नु भएपछि उहाँले महिमित शरीरमा हामीलाई देख्यौँ होइन, उहाँलाई त हामीले हेऱ्यौँ अनि उहाँ भन्दैछन्। र तर दिदोमस भन्ने थोमाले चाहिँ के भनेका छन्, म चाहिँ यो कुरालाई विश्वास गर्दिनँ होइन। उसले भन्दैछन् हामीलाई देख्यौँ भनेर बताउँदै गर्दाखेरि जबसम्म उहाँका हातका किल्लाहरूमा डोब राख्दिनँ, अनि उसले यहाँ भन्दैछन् जबसम्म उहाँका डोबमा मेरो औँलाहरू लगाउँदिनँ तबसम्म म विश्वास गर्ने छैन। अनि उसले यो कुरामा शङ्कालु भएको।